सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज हामी विशेष गरेर यो 2025 को पहिलो इस्यु डेट जुन मार्च 12 देखि म्यानुफ्याक्चरको पहिलो इस्यु डेट रहेको छ र आज हामी यसैको बारेमा कुराकानी गर्नेछौँ। र योभन्दा अघिल्लो 2024 को अवस्थालाई हेर्ने हो भने अहिले नेपाली कामदारहरू दक्षिण कोरियाका साहुहरूले एकदमै कम मात्रामा छनौट गर्न थालेका छन् र एकदमै दक्षिण कोरिया अहिले प्रवेश गर्ने सङ्ख्या एकदमै न्यून रहेको पाइएको छ। र यति बेला अहिले यो म चाहिँ अहिले दक्षिण कोरियामै रहेको कारणले यो दक्षिण कोरियाको अवस्था, कामको अवस्था र कम्पनीहरू छोडिसके पछाडि यहाँको अवस्था कस्तो रहेको छ भन्ने बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। र अहिले दक्षिण कोरियाको अवस्थालाई हेर्ने हो भने अहिले दक्षिण कोरियामा काम नभएर अथवा त्यहाँ दक्षिण कोरियामा चाहिँ काम अहिले यो जाडो मौसम पनि रहेको छ र धेरै कम्पनीहरूमा प्राय अब दक्षिण कोरियामा कम्पनी जाडो महिनामा चाहिँ अफ सिजन रहेको हुन्छ र एका दुई कम्पनीहरू त्यो चल्नु स्वाभाविक रहेको हुन्छ। र अहिले यति बेला यो सिजनमा कम्पनी छोड्नेहरू अहिले काम नपाएर एकदमै धेरैजना चाहिँ अहिले म्याक्सिमम मानिसहरू चाहिँ इलिगल भएको अवस्था हामीहरू एकदमै धेरै मात्रामा सुन्न आइएको छ। र अहिले धेरैजनाले अलिकति यो भिडियोहरू बनाएर राख्ने हो भने अथवा एकदम कम्पनी छोडिसके पछाडि तपाईँहरूले पनि यो टिकटकहरूमा, फेसबुकहरूमा तपाईँहरूले जताततै देख्न सक्नुहुनेछ। काम छोडेर अनि काम खोजिदिनको लागि भन्दै म्यासेजहरू गर्ने एकदमै धेरै मात्रामा सङ्ख्या रहेको पाइएको छ। र त्यसमाथि अहिले कोरियन साहुहरूले अहिले एकजना कामदार चाहियो भने चारजनासम्मलाई चाहिँ अहिले के गरेको छ त इन्टरभ्यू लिने र उसले चाहिँ अब अलिकति सिप जानेको, अलिकति अब कम्पनीमा चाहिँ के कारणले उसले चाहिँ के झगडा गरेर छोडेको हो, या त उसले काम गर्न नसकेर छोडेको, या त उसले कम्पनीमा काम नभएर छोडेको, सम्पूर्ण कुराहरूको डिटेल उसले चाहिँ बुझेर अनि उसले चाहिँ के गर्दैछ अहिले छनौटहरू गर्दैछ। उसको भाषा, उसको काम कस्तो छ, सम्पूर्ण कुराहरू हेरेर मात्रै के गर्दैछ अहिले एकजना मान्छे चाहियो भने उसले चाहिँ तिन चारजना मान्छेहरूलाई चाहिँ के गर्ने लेटर लिएर चाहिँ कम्पनीमा बोलाउने अनि त्यस पछाडि मात्रै के गर्नेछ उसले चाहिँ अलिकति आफूलाई चित्त बुझ्दो भयो भने अहिले यसरी कामदारहरू छनौट गर्दैछ। कि त भने पहिला पहिला अब अलिकति 2-4 वर्ष पहिला चाहिँ कोरियामा साहुहरूले चाहिँ नोदोङ्गुमा आफै गएर मान्छे चाहिँ के अरे बोलाएर ल्याउनु पर्ने अवस्था थियो भने अहिले उनीहरूलाई मतलब नै हुँदैन, जति भने पनि कामदारहरू उनीहरूलाई के छ त पाइरहेका छन्। र अर्को कुरा रह्यो र अहिले नेपालबाट भन्दा पनि अहिले जुन अघिल्लो इस्यु डेटहरूमा हेर्ने हो भने यो 2024 को पहिलो, दोस्रो, तेस्रो, पाँचौँ इस्यु डेटसम्म भयो, त्यसमा एकदमै धेरै कामदार छनौट भनेको नेपाल बाहेक अरू देशबाट गरेको पाइएको छ। र त्यो कारण चाहिँ अहिले ठ्याक्कै खुलेको चाहिँ छैन, तर अहिले कोरियन साहुहरूको रोजाइमा चाहिँ अहिले नेपाल भन्दा चाहिँ अब भन्नलाई अब कोरियाको रोजाइमा चाहिँ सबैभन्दा अरू देशका भन्दा नेपालीहरूको रोजाइमा नेपालीहरू चाहिँ एकदमै धेरै मेहनती हुने भन्ने एउटा चाहिँ के थियो, एउटा चलन थियो र त्यो पनि अलिक केही वर्ष अगाडिसम्म थियो। तर अहिले दक्षिण कोरियामा सबै अब नेपालीहरूको आनी बानी सबै कुराहरू कोरियनहरूले थाहा पाइसके पछाडि अहिले एकदमै के गरिरहेको छ दक्षिण कोरियामा अहिले अरू देशबाट कामदारहरू एकदमै धेरै छान्ने, प्लस नेपालबाट पनि अब त्यो छान्दै नछान्ने भनेको त होइन। र अहिलेसम्म अहिलेको तुलनामा हेर्ने हो भने चाहिँ अब कोटा भने अरू देशमा भन्दा नेपालबाट इक्जाम हुने कोटा प्लस इक्जाम गराउने सङ्ख्या एकदमै नेपालबाट नै के हुनेछ धेरै नै पारेको छ। र तर कामदार छनौट भने अहिले अरू जस्तो कि कोरियामा चाहिँ कम्पनीहरूले अब त्यो साहुहरूले कामदार छनौट गर्ने क्रममा चाहिँ अरू देशबाट एकदमै धेरै छनौट गर्दै आइरहेको पाइएको छ। जस्तै म्यानमार भयो, फिलिपिन्सहरूबाट भयो, विभिन्न देशहरूबाट चाहिँ एकदमै धेरै छनौट गरिरहेको छ। र अब आउँदो इस्यु डेटमा जुन चाहिँ मार्च 12 बाट इस्यु डेट रहेको छ र जुन इस्यु डेटमा अब कति कामदारहरू छनौट हुनेछन् र कतिजनासम्म चाहिँ के गर्नेछ छनौट गर्नेछ भन्ने कुरा अबको इस्यु डेटले बताउनेछ। र साथै अहिले जुन अहिलेको इस्यु डेट अनुसार अथवा केही समय अगाडिको इपिएस शाखा ग्वार्कोको सूचना अनुसार चाहिँ अहिलेसम्म रोस्टरमा अझै नेपालबाट सबै क्षेत्रमा गरेर 15,900 समथिङ अझै रोस्टरमा रहेको पाइएको छ। र सबैभन्दा बढी त अब म्यानुफ्याक्चरमै, जसमा चाहिँ अब 5देखि 7 हजार अब कति छन् त्यो एक्ज्याक्ट उसले चाहिँ आँकडा त्यो चाहिँ खुलाएको छैन, तर सबै क्षेत्रमा गरेर त्यति सङ्ख्या रहेको छ। र अब 1-2 सय, 2, 300-400 हजारसम्म छनौट गर्यो भने पनि पहिल्यै पास भएकाहरू अलरेडी रोस्टरमा रहेका छन्। र अहिले यो 2000 जुन चाहिँ 25मा जुन अब तेस्रो चरणका विद्यार्थीहरूले पनि अब स्किल टेस्ट दिएर उनीहरू पनि अब रोस्टरमा चढ्ने क्रम बाँकी हुनेछ र त्यसै गरी सेकेन्ड चरणमा पास भएकाहरूको अझै रोस्टरमा चढ्ने क्रम अझै चलिरहेको छ। भनिसके पछाडि अहिले एकदमै अब यो उसले बताउँछ कि 2025मा बताउने छ कि जुन चाहिँ मार्चमा हुने इस्यु डेटले बताउने छ कि कतिसम्मको कामदारहरू छनौट गर्नेछ। र अब यो भनेको अफ सिजनमा यो पहिलो इस्यु डेट भनेको अहिले कोरियाको अवस्थालाई हेर्ने हो भने अहिले एकदमै धेरै जुन अहिले यो एउटा अर्को कारण रहेको छ, जुन कामदारहरू चाहिँ अलिकति नेपालबाट कम छनौट गर्नुको कारण भनेको यो कोरियामा 10 वर्ष बसेर अथवा कोरियामा चाहिँ अहिले विभिन्न यो कोरिया प्रवेश गरिसकेकाहरूलाई चाहिँ दक्षिण कोरिया सरकारले विभिन्न E7 भिजाहरू दिने, अनि त्यसै गरी फ्यामिली भिजाहरू भयो, D2 भिजाहरू भयो, F2 भिजाहरू भयो, विभिन्न भिजाहरू चाहिँ के गरिरहेको छ, उपलब्ध गराइरहेको छ। र अहिले चाहिँ लगातार अब पहिला के हुन्थ्यो, 10 वर्ष गर्ने र प्राय मान्छेहरू चाहिँ रिटर्न हुने गर्दथे नेपाल भने उताबाट यताबाट जति रिटर्न हुन्छन् उताबाट आउने सम्भावना पनि के हुन्थ्यो, उत्तिकै हुन्थ्यो। तर अहिले सरासर अहिले मानिसहरू चाहिँ के गरेका छन्, भिजा चेन्ज गर्ने प्लस मानिसहरू आउने आफ्नो फ्यामिली यतै ल्याउने, यतै काम गराउने गरिसके पछाडि उनीहरूलाई चाहिँ आवश्यक सङ्ख्या उनीहरूको यहीँ कोरियाबाटै उनीहरूलाई के भइरहेको छ, पुरा भइरहेको छ। भनिसके पछाडि उनीहरूले चाहिँ बाहिर मानिसहरू चाहिँ छनौट गर्न आवश्यक नै रहँदैन। त्यो कारणले पनि अहिले दक्षिण कोरियामा कामदार एकदमै धेरै मात्रामा रहेको कारणले साथै अब विभिन्न अब कारणहरूले अथवा यो पछिल्लो समयलाई हेर्ने हो भने कम्पनीमा काम एकदमै कम मात्रामा रहेको पाइएको छ। र सबै कम्पनीहरूमा अहिले हेर्ने हो भने धेरै अब मसँग जति पनि जोडिनुहुन्छ र अहिले काम छोडेर बसेकाहरूले चाहिँ कसैले काम नभएरै छोडेको भन्नुहुन्छ। अहिले हाम्रो कम्पनी पनि एकदमै यो चल्ने कम्पनी हो र अहिले काम नभएर यो कम्पनी एकदमै अहिले हामी चाहिँ बेसिक अहिले चाहिँ हप्तामा 3 दिन मात्रै काम गरेर बस्नुपर्ने अवस्था रहेको छ यो अफ सिजन भएको कारणले। र साथै योभन्दा अगाडि एकदमै चल्ने सिजनमा पनि कम्पनीहरू नचलेको कारणले विभिन्न कारणहरूले गर्दाखेरि अहिले कामदारहरू चाहिँ के गरिरहेको छ, कम मात्रामा छनौट गरिरहेको छ। र आशा गरौँ अब आउँदो जुन मार्चमा इस्यु हुने इस्यु डेटले अब कति कामदारसम्म छनौट गर्नेछ, त्यस पछाडि तपाईँहरूको यो कोटाले नै के गर्नेछ, बताउनेछ। र सबैलाई एकदमै सकेसम्म धेरै कामदारहरू छनौट होस् भन्ने चाहिँ र आफ्नो जुन एउटा दुःख गरेर हामी चाहिँ अध्ययन गरेका हुन्छौँ र सबैको कोरिया आउने सपना पुरा होस् भन्दै सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला। र अब हामी चाहिँ बाँकी अर्को श्रृङ्खलामा भेट हुनेछौँ र अब 2025 को इक्जामको बारेमा पनि म छुट्टै एउटा श्रृङ्खला लिएर आउनेछु र सबैजनालाई एकदमै धेरै शुभकामना भन्न चाहन्छु।